བདེ་བ་དང་བདེ་བའི་རྒྱུ་དང་ལྡན་པར་འགྱུར། སྡུག་བསྔལ་དང་སྡུག་བསྔལ་གྱི་རྒྱུ་དང་བྲལ་བར་འགྱུར་ཞིང་སྡུག་བསྔལ་མེད་པའི་བདེ་བ་དམ་པ་དང་མི་འབྲལ་བར་འགྱུར་ཞིང་ཉེ་རིང་ཆགས་སྡང་གཉིས་དང་བྲལ་བའི་བཏང་སྙོམས་ཚད་མེད་པ་ལ་སེམས་རབ་ཏུ་གནས་པར་འགྱུར་ཞིང་། ང་རྒྱལ་ཚུལ་གྱིས་པཎ་ཆེན་པདྨ་ལ། སླར་ཡང་སྲིད་པ་གསུང་བའི་གཟུགས་བསྟན། སྙིང་པོ་བསྟན་པ་སྤེལ་ལ་བདག་འགྲོ་བ། པདྨ་ནོར་བུའི་ཞབས་ལ་གསོལ་བ་འདེབས། གང་དག་ཕྱོགས་བཅུ་སྟོང་གི་འཇིག་རྟེན་ན། བདེ་གཤེགས་སློབ་མར་གྱུར་པ་གང་སུ་དག། དེང་འདིར་སྟོན་པའི་ཆོས་ཀྱི་ཆར་འབེབས་ཀྱིས། གསན་པར་འདོད་པ་མཐའ་དག་འདིར་གཤེགས་ཤིག། ན་མོ་ཨཱརྱ་དམ་པ་ལྷ་ཡི་སྐད་དང་ཀླུ་དང་གནོད་སྦྱིན་སྐད། གྲུལ་བུམ་དག་དང་མི་ཡི་སྐད་རྣམས་དང། འགྲོ་བ་ཀུན་གྱི་སྒྲ་སྐད་ཇི་ཙམ་པར། ཐམས་ཅད་སྐད་དུ་བདག་གིས་ཆོས་བསྟན། སེམས་ཅན་རྣམས་ཀྱི་བསམ་པ་དང་། བློ་ཡི་བྱེ་བྲག་ཇི་ལྟ་བར། ཆེ་ཆུང་ཐུན་མོང་ཐེག་པ་ཡི། ཆོས་ཀྱི་འཁོར་ལོ་བསྐོར་དུ་གསོལ། ལགས་སོ། བཀྲ་ཤིས་བདེ་ལེགས་सबैजनालाई।
ལགས་སོ།
तपाईँहरू सबैजनालाई सम्पूर्ण अनलाइन क्लासमा स्वागत छ।
བཀྲ་ཤིས་བདེ་ལེགས།
अब अहिले चाहिँ हामी अष्टमङ्गलको पाठ झोलोकबाट चाहिँ अष्टमङ्गलको पाठ पढ्दैछौँ है, सिक्दैछौँ।
བདེ་ལེགས། Thank you.
अब हिजो मैले तपाईँहरूलाई यो अष्टमङ्गल यसलाई चाहिँ अनि हाम्रो सम्पुट लिपिबाट चाहिँ टसी गेपा भन्छ है, टसी गेपा आठवटा अष्टमङ्गलको विषयलाई लिएर चाहिँ यहाँ अनि यो पाठ रचना गरेको छ है। त्यही कारण अष्टमङ्गल भनेको त्यो हो। यो अष्टमङ्गलको पाठ अनिवार्य अब हाम्रो जीवनमा पाठ गर्नुपर्ने हैन, एकदम महत्त्वपूर्णको विषयमा। र यो पाठलाई चाहिँ हामीले सधैँ धारण गरेर अनि दैनिक जीवनमा हामीले चाहिँ पाठ गर्यौँ भने के कस्तो लाभहरू छ भन्ने विषयलाई लिएर अनि तपाईँहरू सामु हिजो मैले अब धेरै थोरै जानकारी दिएको छु। र आज चाहिँ म तपाईँहरूलाई अब एउटा एउटा शब्दको चाहिँ अनि व्याख्या गर्ने कोसिस गर्नेछु है त। अब यहाँ सुरुमा यो पाठ चाहिँ कसरी सुरु हुन्छ, आनारो ओ ओममा ओम भनेर सुरु भएको छ है। आनारो ओ ओममा ओम, आनारो ओ ओममा ओम है। अब ओमको व्याख्या गर्नु पर्दाखेरि यसमा तिनवटा अक्षर मिलेर बनेको छ। यो आ ओ मा, आ ओ मा भन्छ नि हैन, आ अक्षर अनि नारो अनि मा अक्षर, यो तिनवटा मिलेर चाहिँ ओम भएको छ। अब ओमले के जनाउँछ भन्दाखेरि बुद्ध, सम्पूर्ण बुद्धहरूको काया वाक चित्त जनाउँछ है। सम्पूर्ण बुद्धहरूको शरीर वचन मन जनाउँछ ओमले। हो, ओम भयो, ओम सम्पूर्ण बुद्धहरूको काया वाक चित्तको प्रतीक ओम है। अब यहाँ सुरुमा सनद नाङ्गा नाङ सरद सागीको सिद्धा सी भन्नुभएको छ, नाङसी भन्नुभएको छ। अब नाङसी भन्नुको अर्थ के हो त? अब यसको विस्तृत रूपमा चाहिँ अब एउटा एउटा व्याख्या गर्दै गयो भने धेरै लामो छ। नाङ भनेको चाहिँ आभास है, मनले अब हामीले आभास गर्न सक्ने सम्पूर्ण वस्तुहरू के हो, नाङ हो। सी भनेको सम्भव भए जति। अब यसलाई संक्षिप्तमा बुझेर संसार भन्ने बुझ्यो हुन्छ, संसार, यो संसार हो, नाङसी भनेको यो संसार हो। अनि त्यसपछि रनद नाममा नम दाका दाक नामदाक, नामदाक भनेको चाहिँ विशुद्ध, विशुद्ध, पूर्ण रूपले शुद्ध भन्ने कुरा हो नि त है, है विशुद्ध। राङ राङ बाउ सागीको सिन्ना सिन, राङसिन भनेको चाहिँ स्वभावमा, स्वभाव, स्वभाव राङसिन भनेको अब स्वभाव भन्ने कुरा हो है, राङसिन स्वभाव। ला द ला सिम सुन ना सुन गर द डा सिम डुप्पा डुप्पा हागीको हिस लुन डुप्पे भनेको छ नि त। नाङसी नामदाक राङसिन लुन्डुपे। अब यसको अर्थ के हुन्छ त भन्दाखेरि यो संसार चाहिँ अनि स्वभावमा चाहिँ के हो, शुद्ध हो रे। यो सम्पूर्ण संसार चाहिँ उसको स्वभाव अब हामीले नचिनेर मात्रै हो नि त। यो संसारको स्वभाव के हो, शून्यता हो, शुद्ध हो अनि प्रभास्वर हो। हो, यो सम्पूर्ण वस्तुको चाहिँ स्वभाव हो त्यो है, सम्पूर्ण वस्तुहरूको स्वभाव हो। राङसिन लुन्डुबा त्यो स्वभाव चाहिँ आफैमा, वस्तु आफैमा सिद्ध छ, यो संसार आफैमा सिद्ध छ। राङसिन लुन्डुप भन्ने कारण त्यो हो नि त, स्वभावमै सिद्ध भएको कुरा हो नि त। पहिला नभएको चाहिँ पछि हामीले अब साधना गर्दै जाँदाखेरि चाहिँ त्यो शुद्ध देखेको होइन नि त, होइन।
जब यो संसारको निर्माण भयो त्यो समयबाट नै अहिलेसम्म यो संसार चाहिँ स्वभावमै विशुद्ध छ अरे के। तर हामीले किन शुद्ध देख्दैन भन्दाखेरि हाम्रो कर्म क्लेशले गर्दाखेरि हामीले देख्न सकेको छैन। किन नदेखेको भन्दा हाम्रो मनमा कर्म क्लेश बाक्लो भएर त्यो आवरण एकदम धेरै भएको कारणले चाहिँ सम्पूर्ण वस्तुहरूको स्वभाव, सम्पूर्ण संसारको स्वभाव शुद्ध नामदाक शुद्ध भएको चाहिँ हामीले देख्न सक्दैन है। त्यही कारण यहाँ के भनिन्छ, नाङ्सी नामदाक राङसिन लुन्डुबे भनेको चाहिँ नाङ्सी भनेको संसार, नामदाक भनेको विशुद्ध, राङसिन भनेको स्वभावमा, लुन्डुबे भनेको स्वभावमा स्वयं सिद्ध भएको, लुन्डुबे स्वयं सिद्ध भएको भनेको है। हो, यो संसारको कुरा आउँछ यसमा है। अब त्यसपछि भाउकारा दाटा सागीको सिसासी टासी फायदा छानारो छोक गा सा छोक भाउ चासब जुचु हागीको हि छोक चुई सागीको सिंगा सिङ ना सिङना भाउ सासब जु सुगा सा सुक पा यागीको हि टासी छोक चुई सिङना सुक बाइस। अब टासी भनेको तपाईँहरूलाई थाहा छैन, मङ्गल हो, मङ्गल। फायदा छानारो छोक गा सा छोक भनेको दिशा, चुई भनेको 10 दिशाको भन्ने कुरा हो है, 10 दिशाको। अब 10 दिशालाई चाहिँ हाम्रो अब शास्त्रमा कसरी व्याख्या गरेको छ भन्दाखेरि पूर्व, पश्चिम, उत्तर, दक्षिण गरेर चारवटा दिशा भयो नि त। अनि चारवटा दिशाको चाहिँ कोण, जस्तै पूर्व र पश्चिमको बिचमा, उत्तर र दक्षिणको बिच, यस्तो गरेर चारवटा कोणहरू छ नि त। हो, त्यो चारवटा कोण र
ल गएर चुप
यो चारवटा दिशा गर्दाखेरि के भयो, एकछिन यता लाइट गयो, म यहाँ बत्ती बाल्छु।
म्युटमा बस्नु न, म्युटमा गुरुले म्युटमा राख्नु भएपछि म्युट नगर्नु।
हो ल है, चारवटा दिशा र हल्ला नगर्ने, चारवटा दिशा र चारवटा कोण गरेर आठवटा दिशा भयो है छोक।
लाग्नु न, लाग्नु न।
अनि आकाश र तल जमिन गर्दाखेरि 10वटा भयो, 10 दिशा हुनुको कारण त्यो छोकचु भनेको त्यो है, छोकचु। पूर्व, पश्चिम, उत्तर, दक्षिण चार भयो। अनि चारवटा दिशाको कोण कोण चारवटा जोड्दाखेरि आठवटा भयो। छोक्सी छम घे भन्छ नि, अनि तेङ होक माथि र तल गर्दाखेरि चाहिँ 10वटा दिशा है। को दिशा लाग्ने हो, छोकचुई भनेको 10 दिशाको, सिंहना भनेको भुवनमा है, सुकबाई भनेको विराजमान हुनुभएको, सुकबा बाउ शासब सुगा सा सुक पा यागीको हि सुकबाई। अब के भन्छ, यो विशुद्ध, यो स्वभावबाट नै विशुद्ध भएको यो संसारको चाहिँ अनि 10 दिशामा विराजमान हुनुभएको, शुभ मङ्गलको 10 दिशामा विराजमान हुनुभएको भनेको छ है। यसको अर्थ है तपाईँहरूले यसरी बुझ्नु पर्यो। टासी भनेको शुभ मङ्गल, चोकचुई भनेको 10 दिशाको, सिंहना भनेको भुवनमा, सुकबाई भनेको विराजमान हुनुभएको को हो त भन्दाखेरि अनि साङ्गा सा साङ रगत गाई ग्यासा गे सङ्गे भनेको बुद्ध, छानारो छुसा छु धाङ्गा दाङ भनेको धर्म, धाङ भनेको र, धाउ गाडिङबो गे हाउ दासुजु दुन्ना दुन गेदुन भनेको सङ्घ। अब गेदुनको अर्थ के हुन्छ भनेको सङ्घ हो। अब सङ्घको अब एउटा एउटा शब्दको अर्थ व्याख्या गर्दाखेरि गे भनेको पुण्य, दुन भनेको चाहिँ इच्छा हो। पुण्यको काम गर्नमा एकदम इच्छा राख्नेलाई चाहिँ सङ्घ भन्छ नि, गेदुन भन्ने कारण त्यो है। हाउ फागा सा फाक पाहागीको हि छानारो छोक गा सा छोक, फाक पे छोक आर्यको समूहहरू, छोक भनेको वर्गहरू है हो सङ्घी। अब समग्रमा स्वभावमा विशुद्ध हुनुभएको अनि यो संसारको शुभ मङ्गलको 10 दिशामा विराजमान हुनुभएको बुद्ध धर्म र सङ्घको सङ्घ आर्यको समूह, समूह भनेको छोक समूह। काश्यपजु कुन्ना कुन लास, कुनला सबैलाई, कुनला सबैलाई, काश्यपजु कुन्ना कुनला कुनला सबैलाई। अनि फायदा छागा छाक हाउ चल्ला चल छाक चल सबैलाई वन्दना गर्दछु। भाउ दाका दाक चाक गा चाक धाक चाक, दाक चाक भन्नु हामीहरू भन्ने कुरा है। दाक भनेको म भयो, चाक जोडेपछि के भयो? हामीहरू। अनि भाउका र टा स्यागीको सिसा सी साना र शोक गा शोक टासी शोक कुनला छाक्चल। अब अघि भनेको छ यो विशुद्ध यो संसारको चाहिँ भन्छ नि, यो विशुद्ध संसारको चाहिँ अनि शुभ मङ्गलको 10 दिशामा विराजमान हुनुभएको बुद्ध धर्म र सङ्घको समूह सबैलाई कुनला सबैलाई छाक्चल वन्दना गर्दछु है, वन्दना गर्दछु। दाक्चाक हामीहरूमा अनि शुभ मङ्गल होस्, हाम्रो जीवनमा शुभ मङ्गल होस् भन्ने कुरा हो। टासी शोक भन्छ नि, शुभ मङ्गल चाहिँ आओस् हाम्रो जीवनमा, शुभ मङ्गल छाओस् भन्ने कुरा हो। किन भन्दा हामी चाहिँ महायान हो। महायान भएको कारणले आफ्नो लागि भन्दा पनि अरूको लागि बढी प्राथमिकता दिने, जुन पुण्यको कार्यमा पनि जुन काममा पनि आफूभन्दा बढी अरूको लागि सोच्ने भएको कारणले यहाँ सुरुमा के आयो? दाक्चाक, हामीहरूलाई चाहिँ शुभ मङ्गल होस्, शुभ मङ्गल प्रदान गर्नुहोस् भनेर चाहिँ यसरी पहिलो हरफमै यसरी अनि प्रार्थना गर्नुभएको छ है। हो, अब हाम्रो बौद्ध साधनामा चाहिँ जसले जे प्रार्थना गर्छ त्यो प्राप्त हुन्छ भन्छ नि। अब त्यसपछि यहाँबाट आउँछ अब ढुमे ग्याल्बो चल्देन धोन्डुप गोङ चाम्बे गेम्बा घेटा पल्दाम्बा कुनला गोम्बा ग्याचिन लुम्बो तर्फ चल्टा पल्दैन सेम्जेन थम्जे लागुन हिजिन जेबा जर छन्जम देबे टासो धेबर सेक्बा गेला छाक्जोलो भन्नुभएको छ। 8 जना चाहिँ तथागतहरूलाई वन्दना गरेको छ यहाँ है। यहाँबाट चाहिँ ढुमे ग्याल्बोबाट यहाँबाट चाहिँ अनि यहाँसम्म देवर सेवा गेला छाक्जोलो भन्नेसम्म चाहिँ 8 जना तथागतहरूलाई चाहिँ हामीले वन्दना गरेको छ। यो सम्पूर्ण अब अष्टमङ्गलको पाठमा चाहिँ के गर्छन्? अष्टमङ्गलको पाठमा चाहिँ हैन यो शुभ मङ्गलको लागि अधिपति हुनुभएको है सम्पूर्ण बुद्ध बोधिसत्वहरूलाई चाहिँ विशेष हामीले चाहिँ प्रार्थना गरेर शुभ मङ्गलको लागि चाहिँ आह्वान गर्ने हो यतिखेर है। हो, यो चाहिँ यसरी बुझ्नु पर्यो हामीले। सम्पूर्ण शुभ मङ्गलको अधिपति हुनुभएको अनि बुद्ध बोधिसत्वहरूलाई चाहिँ हामीले प्रार्थना गरेर वन्दना गरेर चाहिँ अनि शुभ मङ्गलको चाहिँ आह्वान गर्ने हो। त्यो पूजालाई चाहिँ अनि अष्टमङ्गल शुभ मङ्गलको पाठ। अब यो धेरै छ, जस्तै अब धोमाङभित्र टासी चेक्पा मङ्गलकुट सूत्र छ हैन। त्यसै गरेर अहिले यो अब टासी गेपा अष्टमङ्गल भयो। अब यस्तो यस्तो पाठहरू धेरै छ है। अब यो तथागतहरूको नाम हो है। सगत गरत डाना र डोन्ना डोन माडेङबो मे हागीको हिस ठोमे रगत गयत ग्याल्ला ग्याल पाना र पोस ठोमे घ्याल्पो, यो एकजना तथागतको नाम हो है। ठोमे भनेको जो दीपराज होला, दीपराज ठोमे घ्याल्पो हो, ठोमे घ्याल्पो एउटा तथागतको नाम भयो, एकजनाको नाम। अनि र त चल्ला चल बाउ र त तन्ना तेन चल तेन दाना र दन्ना दन गर त डासु डुपा डुप धाउ गाना र गोङ सा गोङ चल्तेन धन्डुप गोङ, यो अर्को तथागतको नाम हो है। अनि त्यसपछि बायद जाममा सा जम पाहागीको हि झम्पे रगत गयद ज्ञाना ज्ञान धाउ पल्ला पल झम्पे ज्ञान पल, यो तेस्रो तथागतको नाम। धाउ गा डेङ्बो गे गर द डका सा डक धाउ पल्ला पल दम्मा दम पास गे डक पल धम पास गे ढक पल धम पास, यो अर्को तथागतको नाम हो, चौथो है। हो, चौथो तथागतको नाम। अनि त्यसै गरेर धेरै ठाउँमा बत्ती गयो जस्तो छ यहाँ, जम्मा 49 मात्रै रहेछ, 51 जना मात्रै। घेडक पलदमबास है। त्यसपछि काश्यपजी कुन्ना कुन ला कुन ला धाउ गाना र गोङ सा गोङ पा कुन ला गोङ पा रगत गए त ग्या छाटिङबो छेरा छेर घ्या छेर गर द डाका सा ढाक पा चना चेन कुन ला गोङ पा है, कुन ला गोङ पा। अनि ग्याचेर डाक्पा चेन, यो तथागत एउटाको नाम हो है। कुन ला गोम्बा सबैको लागि सोच्नु हुने भन्ने कुरा हो नि त, कुन ला गोम्बा।
अनि ग्याछेर डाबाजन यो एउटा तथागतको नाम हो, पाँचौँ भयो है। अनि लहद लासु ल्हुन ना ल्हुन पानारो पो ल्हुन पो लद त तर तर how फगा सा फक लुम्पो तरफक रच त चल्ला चल गर त डका सा डक चल डक धाउ पल्ला पल दाङा दाङ नागीको नि लुम्पो तरफक चल ठक पल थाङ नि। चलटक पलदाङ भनेको चाहिँ यो तथागतको नाम हो। लुम्बु तर्फ उहाँ चाहिँ सुमेरु पर्वत जस्तै उच्च हुनुभएको हो, सुमेरु पर्वत जस्तै महान हुनुभएको हो। चलटक पलदाङ नि यो एउटा तथागतको नाम हो। त्यसै गरेर अब साडेङबो सेममा सा सेम चन्ना चेन सेमचेन थममा सा थम चद्दा चे थमचे लास धाउ गाना र गोङा सा घोङ ला गोङ गर द डगा सा डक पाहागीको हि ढाक पे धाउ पल्ला पल ढाक पे पल सेमचेन थम्चे ला गोङ ढाक पे पल। सेमचेन थम्चे भनेको सम्पूर्ण प्राणीहरू, लागोङ सम्पूर्ण प्राणीहरूको लागि चाहिँ सोच्नुहुने, सम्पूर्ण प्राणीहरूप्रतिको चाहिँ बोधिचित्त हुनुभएको, बोधिचित्त रसिनु भएको हो। को हो त नाम? ढाक्बे पल उहाँको नाम हो है। त्यसै गरेर यागीको यित्ता हि छागीको छिममा छिम हि छिम माउ जद्दा जे पा जे पा हि छिम जे पा रज त चल्ला चल रपा रप चल रप अनि गर त डका सा डक धाउ पल्ला पल ताडेङबो तेस हि छिम जे पा चल रप ढाक पल तेस। हिछिम जेपा भनेको चाहिँ हिछिम भनेको चाहिँ अब सन्तुष्टि जेपा, सम्पूर्ण प्राणीहरूलाई चाहिँ सन्तुष्ट दिन सक्ने हो। यो पनि एकदम तथागतको नाम हो। कुन हुनुहुन्छ भने तथागत चाहिँ चल रप ढाकपल, चल रप ढाकपल तथागतको नाम हो। तेस आदि भन्नुभएको छ है। मे आठजना चाहिँ तथागतको नाम व्याख्या गर्नुभएको छ है। ढुमे ग्याल्पो 1, चल्तेन धोन्डुप गोङ 2, छाम्बे क्याम्पल 3, घेटापाल दम्बा 4, कुला गोम्बा ग्याछे डबा 5, लुम्बो तर्फ चलरबान 6, सम्झना लागुङ डबे पान 7 अनि हिचिम जेबा चरा डापल तेस। 8 जना तथागतको नाम। अब यहाँ भन्नुभएको छ माउ छन्ना छेन चम्मा चम छेन चम थानारो थोसा थोइ पासा पे थोपे भाउ कार दट्टा सागीगु सिसा सि टासी धाउ पल्ला पल how फाडेङबो फेल्ला फेल वास पल फेल वास छेन चम थोपेस। छेन भनेको नाम, चम नाम मात्रै। यो अहिले 8 जना तथागतको नाम व्याख्या गर्यो नि त हो, उहाँहरूको चाहिँ नाम मात्रै सुने तापनि थोपे नाम मात्रै सुने तापनि टासी पल फेल वास शुभ मङ्गल श्री हैन, शुभ मङ्गल सम्पन्न चाहिँ वृद्धि हुने त्यस्तो ऊर्जा छ उहाँहरूको नाममा है। उहाँहरूको नाम मात्रै सुने तापनि हैन शुभ मङ्गलको चाहिँ वृद्धि हुन्छ अरे। त्यही कारण छेन्जाङ थोपे टासी पल फेल वास नाम मात्रै सुने तापनि हैन शुभ मङ्गलको वृद्धि हुने। अनि देवर शेखबास, देवर शेखबा भनेको तथागत है, तथागतलाई देवर शेखबा। अनि गेलास भाउ दाडेङबो दे बराबर देवर घाउ साडेङबो सेक्का सा सेक्पा सेक्पा भाउ रकदङ गए त ग्याता गेलास गेला फायदा छाका छाक हाउ छल्ला छल लानर लोस देवर सेक्पा गेला छास लोस। 8 जना तथागतलाई चाहिँ अनि वन्दना गर्दछु हो। यस्तो भन्नुको चाहिँ नाम मात्रै सुने तापनि, उहाँहरूको नाम मात्रै वाचन गरे तापनि, उहाँहरूको नाम मात्रै सुन्न पाए तापनि अनि हाम्रो शुभ मङ्गल सम्पूर्ण वृद्धि हुने अनि 8 जना तथागतलाई पनि अनि वन्दना गर्दछु भन्नुभएको छ है। अब देवर शेर्पा भनेको चाहिँ बुद्धहरूको नाम हो, देवर शेर्पा। अब यसमा हाम्रो शास्त्रहरूमा चाहिँ के भनेर व्याख्या गरेको हुन्छ? देवर शेर्पा, लर्मी दोबर शेर्पा, जेबर शेर्पा भनेर यसरी बुद्धहरूको नाममा यसरी व्याख्या गर्नुभएको छ है। देवरहरू भनेको सुख, देवा भनेको सुख हो नि त, र के हो सुखमा चाहिँ गमन गर्नुभएको कुरा। अनि शेर्पा भनेको जानुभएको, कहाँ जानुभयो? सुखमा जानुभयो देवर।
कस्तो सुखमा भन्दाखेरि परम सुखमा, देवा भनेको त्यो हो नि त। परम सुखमा चाहिँ यो राले चाहिँ मा भन्ने कुरा हो। परम सुखमा चाहिँ जानुभएको, परम सुखमा गमन गर्नुभएको, परम सुख प्राप्त गर्नुभएको कारणले सम्पूर्ण बुद्धहरूको नाम चाहिँ अनि देवर शेर्पा भनेर चाहिँ यो के भन्छ चिमिङ भन्छ नि, सम्पूर्ण बुद्धहरूलाई चाहिँ यो नाम जान्छ, सबै बुद्धहरूलाई देवर शेर्पा है। हो, गे भनेको आठ, ला भनेको आठजना देव तथागतलाई छाक्चलो वन्दना गर्दछु भनेको छ है। देवर शेर्पा गेला छाक्चलोस् हो, यसरी बुझ्नु पर्यो। अब अष्टमङ्गलको पाठ त गर्यो, ज्ञान पढ्यो, तर यसको अर्थ चाहिँ अब एउटा एउटा शब्दको अर्थ थाहा नपाए तापनि मोटामोटी ओहो यो चाहिँ यस्तो रहेछ भनेर अनि हामीले के संक्षिप्त रूपमा अलिकति थाहा पाए पनि हामीले पाठ गर्दाखेरि भित्रबाट त्यो सङ्कल्प, त्यो सोच विचारले यसरी पाठ गऱ्यो भने चाहिँ अनि एकदम राम्रो हुन्छ है। मूल त हामीले मनमा अनि सम्पूर्ण प्राणीहरूको लागि सोचेर बोधिचित्तको सङ्कल्पले गर्नुपर्छ नै, त्योसँग अनि यिनीहरूको शब्दको अर्थ पनि हल्का फुल्का थाहा पायो भने धेरै राम्रो हुन्छ। अब त्यसपछि यहाँ आठजना बोधिसत्वहरूलाई पनि यहाँ वन्दना गर्नुभएको छ है। आठजना अनि अष्टमङ्गलको शुभ मङ्गलको अधिपति हुनुभएको अनि आठजना बोधिसत्वहरूलाई पनि यहाँ अनि वन्दना गर्नुभएको छ है। अब यहाँ आउँछ है। त्यसपछि हाउ जम्मा जम धौ पल्ला पल झम्पल घौ सानाहरू सुन सुन नासब सुन्नु झम्पल सुन्नु है। झम्पल सुन्नु भनेको के हो? मञ्जुश्री, मञ्जुश्री है। अनि धौ पल्ला पल ल त दाना then पाल then र त दाना र दो रज त चाटङ भोचे धोर्जे हाउ जागीको जिन्ना जिन पाल्देन धोर्जे जिन वज्रपानी है, पाल्देन धोर्जे जिन। त्यसपछि सबद पायद चाना चेन रसारे चेनरे घाउ सागीको सिगा सा सिक धाउ वाङा वाङ चेनरे सिगवाङ चेनरे सिक आर्य अवलोकितेश्वर चेनरे सिक है सिगवाङ। त्यसपछि माउ गानाहरू गोना गोन पानाहरू पो खोन पो बायद छामा सा छाम पाहागीको हि धाउ पाला पल गोम्पो छाम्बे पल भनेको मैत्री बुद्ध है। छम्बल सुनु पाल्देन धोर्जे जिन्स चेरे सिवाङ गोम्पो छाम्बे पल साई निङबो साई निङबो भूमिसार उहाँहरू पनि बोधिसत्वको नाम है। सा यागिगु हि सा न्यात न्यागिगु निङा निङ पानार पो साई निङबो। अनि त्यसै गरेर सगत गरद डागीको डिप्पा डिप्पा रनद नम्मा नम परा पर अनि साटेङबो सेला सेल्स ढिपा नम्बर सेल्स हो, ढिपा नम्बर सेल्स, ढिपा नम्बर सेल्स भन्छ नि हामीले होइन। साई निङबो ढिपा नम्बर सेल्स। यहाँ चाहिँ आठजना चाहिँ अनि बोधिसत्वहरूलाई पनि यहाँ वन्दना गरेको छ है। आठजना बोधिसत्वहरूलाई पनि वन्दना गर्दछु। किन वन्दना गर्दछु? उहाँहरू चाहिँ किन भन्दाखेरि अनि अष्टमङ्गलको चाहिँ शुभ मङ्गलको चाहिँ अधिपति हुनुहुन्छ उहाँहरू। उहाँहरूलाई वन्दना गरेकोले मात्रै पनि, उहाँहरूको नामबाट पुकारेकोले मात्रै पनि शुभ मङ्गलको वृद्धि हुने भएको कारणले चाहिँ उहाँहरूको नामबाट पुकारेको। उहाँहरू चाहिँ आठजना उपपुत्रहरू है, उपपुत्र। अनि को को हुनुहुन्छ त भन्दाखेरि अनि भर्खरै मैले व्याख्या गरेँ तपाईँहरूलाई झम्याङ मञ्जुश्री सुरुमा है, यहाँ सुरुमा झम्पल सोनु भनेको छ, हो यो चाहिँ मञ्जुश्री हो। त्यसपछि पाल्देन धोर्जे जिन भनेको वज्रपानी, चेरे सिगवाङ भनेको आर्य अवलोकितेश्वरा, घोम्बो छाम्बे पाल भनेको मैत्री बुद्ध है। त्यसपछि साई निङपो भनेको छ नि त। साई निङपो भनेको चाहिँ विस्कम्बी अथवा क्षितिगर्भ भन्छ, क्षितिगर्भ है, क्षितिगर्भ बोधिसत्व। अनि अब सगत गरद डागीको डिप्पा डिप्पा रनद नम्मा नम पर्रा पर साडेम्बो सेला सेल्स ढिपा नम सेल, ढिपा नम्बर सेल। उहाँ चाहिँ सर्व विवरण विस्कम्बी भनेर चाहिँ हो, सर्व विवरण विस्कम्बी बोधिसत्वको नाम हो। अनि त्यसपछि नाममा नम माउ खा खा हागिगु हि माउ खा हागिगु हि नामखे सन्यत न्यागिगु निङा निङ पानरपो नामखे निङबोस नामखे निङबो उहाँ पनि अनि एकजना बोधिसत्व हुनुहुन्छ। हो, आकाश गर्भ, आकाश गर्भ अनि बोधिसत्व नामखे निङबो आकाश गर्भ है। त्यसपछि हाउ फागा सा फाक माउ छानारो छोगा छोक फाक छोक काश्यपजु कुन्ना कुन ताशब्जु तु भाउ साङा साङ फाक छोक कुन्तु साङ। अनि समन्त भद्र आर्य समन्त भद्र कुन्दु साङ्पो भनेको चाहिँ धर्मकाया कुन्दु साङ्पो होइन कि यो चाहिँ बोधिसत्व कुन्दु साङ्पो है। फेरि कुन्दु साङ्पो भन्ने बित्तिकै हामीले छेगु कुन्दु साङ्पो बुझ्छ नि त, कसैले त्यसरी बुझ्नु हुँदैन है। कुन्दु साङ्पो भनेको एउटा छेगु धर्मकाया कुन्दु साङ्पो पनि छ भने एउटा बोधिसत्व उपपुत्र कुन्दु साङ्पो पनि छ हो, उहाँको नाम हो यो चाहिँ फाक्छो कुन्दु साङ भनेको चाहिँ हो कुन्दु साङ। अनि यहाँसम्म चाहिँ 8जना उपपुत्र बोधिसत्वको नामहरू व्याख्या गरेको छ। त्यसपछि उहाँहरूको हातमा लक्षण के के धारण गर्नुभएको छ त, उहाँहरूको हस्तलक्षण भन्छ नि, हस्तलक्षण के के धारण गर्नुभएको छ त भन्दाखेरि उत्पल, मञ्जुश्रीले धारण गर्नुभएको उत्पल, त्यसपछि वज्रपाणिले धारण गर्नुभएको दोर्जे, चेरेसिकले धारण गर्नुभएको पेकर है, अनि मैत्री बुद्धले धारण गर्नुभएको लुसिङ, अनि त्यसपछि के हो साई निङबोले धारण गर्नुभएको नोर्बु, अनि ठिबा नाम्सीले धारण गर्नुभएको चन्द्रमा धावा, नाम्खे निङबोले धारण गर्नुभएको रल्डी, फाजु कुन्दु सामुले धारण गर्नुभएको निमा घाम, उहाँहरूको हस्त लक्षण हो यो है। उत्पल भनेको कमलको फुल, उत्पल भन्छ नि, धोर्जे भनेको वज्र है, आशाब्जु उत उत्ता उत पल्ला पल उत्पल, रद दाना र दो रजत जाटिङ बोचे धोर्जे वज्र, पद्दा पे धाउकार राकर पेकर सेतो कमल, कल द लासब्जु लु साजीगु सिंहा सिंह लुसिङ नाकको काठ, नाकको काठ एउटा आउँदछ नि लुसिङ, नाकको काठ है लुसिङ। अनि त्यसपछि नानाहरू नोरा नोर बासब्जु नोर्बु भनेको मणि, अनि सलदक दा वा धावा भनेको चन्द्रमा, सलदक दा वा है धावा। त्यसै गरी रल र रल गरद डाकीकुटी रल्डी भनेको खड्क, एउटा हतियार खड्क है, ओ रल्डी। अनि न्यागीको निमा, निमा भनेको घाम सूर्य, हिस है, हि भनेको को भन्ने कुरा हो है। उत्पलको, दोर्जेको, पेमाको, लुसिङको, नर्बुको, चन्द्रमाको, रल्डीको, निमाको, अनि छाक्छेन फयद छागा छाक माउछा नाछेन छाक्छेन, हातको लक्षण, हस्त लक्षण भन्छ नि हामीले, हातमा धारण गर्नुभएको कुरा हो है। हातको लक्षणको रूपमा हस्त लक्षणको रूपमा चाहिँ अनि लेग्नम लाडेङबो लेगा सा लेक भाउ सा न नाम सा नम लेग्नम, राम्रोसँग धारण गर्नुभएको हातमा हो। अनि के हो भाउका र टा सागीको सिसा सी धाउ पाल्ला पाल गाय the ग्यागीको गी माउ छानारो छोगा छोक टासी पल्गी छोक हो। उत्तम मङ्गल, उत्तम शुभ मङ्गलको चाहिँ अनि अधिपति हुनुभएको, उहाँहरूको हातमा धारण गर्नुभएको हस्त लक्षणहरू पनि शुभ मङ्गलको द्रव्य हो भने अनि उहाँहरू स्वयं पनि अनि शुभ मङ्गलको चाहिँ अधिपति हुनुहुन्छ। त्यही कारण छाक्छ लेनम टासी पल्गी छोक भनेको कारण थियो है। अनि बायद छ्याङा छ्याङ छासुब्जु छुपा छुप छ्याङ छुप साडिङबो सेम मासा सेम धाउ पाहा पा सेम्पा सेम्पा भाउ रगत गयद ग्याता गे लास गेला फायद छागा छाक हाउ छल्ला छल लानार लोस छाङछुप सेम्पा गेला छाक्छुलोस। झाङछुप सेम्पा भनेको बोधिसत्व, गेला भनेको 8जना बोधिसत्वलाई चाहिँ छाक्सलो वन्दना गर्दछु भन्नुभएको छ है। हो, यो आयो। अब यो चाहिँ के भयो? आठजना बोधिसत्व र उहाँहरूको हातमा धारण गर्नुभएको हस्तलक्षण सहित यहाँ व्याख्या वाचन गर्दै अनि उहाँहरूलाई चाहिँ यहाँ वन्दना गरेको, दण्डवत गरेको हो है। हो, झान्चुप सेम्बा गेला छाक्छोस् हो, यसरी बुझ्नु पर्यो। अब यसमा त्यसपछि अष्टमङ्गल हो, आठवटा चाहिँ अष्टमङ्गलको चिन्हहरू छ है। अष्टमङ्गलको चाहिँ चिन्हहरू छ, अष्टमङ्गलको चिन्हहरू हो। त्यो चिन्ह अष्टमङ्गलको चिन्हहरू चाहिँ कसले धारण गरेको छ त भन्दाखेरि अष्ट देवीहरूले धारण गर्नुभएको छ, उहाँहरूलाई पनि अनि यहाँ स्तुति गर्नुभएको छ है। अब यहाँबाट हेर्नु है हजुर,
होला। मेरो त बत्ती गएर भर्खर आयो। कहाँ कहाँ कुन कतिमा पुग्यो? 14मा हो।
सेम।
यहाँ पुगिरहेछ, यहाँ 14 15मा पुग्यो, 15 नम्बरमा है। छान्जु सेम्बा गेला छाङ्जुलो भन्ने ठाउँ पुगेँ ठ्याक्कै
15।
मेरो पनि त्यस्तै भयो।
यहाँबाट। अब यहाँबाट चाहिँ अष्टमङ्गलको चिन्हहरू छन् नि, तपाईँ हामीले अब देख्छ नि हो, त्यसको बारेमा व्याख्या गर्दै जानुभएको छ है। अब यहाँ रागीको रिन ना रिन छ डेङ्बो छेन ना छिन रिन छेन गाउ दास्यब्जु दुक्का सा दुक माउ छाना र छोक गा छोक रिन्छेन धुक छोक। यो चाहिँ रत्नको छाता एउटा छ नि अष्टमङ्गलमा, त्यो रिन्छेन धुक छोक हो, अष्टमङ्गलमा रत्नको छाता है। त्यसै गरेर भाउकार द टा सागीको सिसा सी टासी गाउ सा डेङ्बो सेर रा सेर गाय त ग्यागीको गी न्यास टासी सेर्गी न्यास सुनको माछा, स्वर्ण माछा, सुनको माछा छ हो, त्यो पनि अष्टमङ्गलको सङ्केत हो, चिन्ह हो। त्यसै गरेर हाउ दाना र द्योता दे how बाय त ज्यासिम जुङ आ जुङ देजुङ बासब बुममा बुम साङ साङ देजुङ बुम साङ। मनकामना सिद्ध गर्ने वज्र कलश है, मनकामना सिद्ध गर्ने वज्र कलश। त्यो तपाईँहरूलाई अष्टमङ्गलको तिनीहरूमा पाउँछ, म तपाईँलाई यहाँ देखाउँछु, सायद गुगलमा नै आउँछ होला। 8 अस्पिसियस स्याम्पल भन्छ है, हो यहाँ छ नि त 8 अस्पिसियस स्याम्पल्स हो यहाँ है। अब रिन्छेन दुक्छोक भनेको यो रत्नको छाता रिन्छेन दुक्छोक, टासी सेर्गी न्या सुनको माछा यहाँ छ नि त होइन। धेजुङ बुमसाङ मनकामना सिद्ध गर्ने कलश, हिहोङ कामाला एकदम मनमोहक कमलको फुल हो, न्यान्टाक थुङदाङ शङ्ख, फुन्चोक पल्बेउ सम्पन्न के भन्छ यसलाई स्वस्तिकको चिन्ह छ नि हो, पल्बेउ होइन, फुन्चोक पल्बेउ होस्। मिनुप ग्याल्छेन कहिले पनि के हो समाप्त नहुने, कहिले पनि ननिम्नको प्रतीक, अनि एउटा ध्वजा जस्तो ग्याल्छेन। टासी खोर्लो तेज है, टासी खोर्लो यो चाहिँ शुभ मङ्गलको चाहिँ चक्र हो। यिनीहरू सबै के हो? शुभ मङ्गलको चिन्हहरू हो, स्याम्पल भन्छ नि हो। यिनीहरू घरमा राख्यो भने चाहिँ शुभ मङ्गलको लाभ हुन्छ भनेर चाहिँ हामीले विश्वास गर्ने गर्छौँ। यो आफ्नै यो तत्त्वहरूको आफ्नै एउटा ऊर्जा हुन्छ, यो तत्त्वहरूको आफ्नै एउटा चाहिँ भाइब्स भन्छ, एउटा ऊर्जा हुन्छ। यो तत्त्व राख्ने बित्तिकै अनि शुभ मङ्गलको वृद्धि हुन्छ भनेर चाहिँ हाम्रो विश्वास रहेको छ है। हो, त्यही कारण चाहिँ अहिले भर्खर मैले तपाईँहरूलाई यहाँ हो रिन्छेन दुक्चोक रत्न छाता, टासी सर्गी यहाँ सुनको माछा, अनि धेजुङ बुमसाङ मनकामना पुरा सिद्ध गर्ने अनि कलश, यागीको यिता इहाना र होङ आ होङ कामाला हिहोङ कामाला हि होङ मनमोहक भन्ने कुरा हो, मनमोहक कमलको फुल, सेतो कमलको फुल। अनि सन्या त न्या ना न्यान गर त डका सा डक दासेब्जु दुङ दुङ दाङ दाङ। न्यान्टाक थुङ, न्यान्टाक भनेको कीर्ति, कीर्ति शङ्ख। शङ्खले चाहिँ एउटा के हुन्छ, शङ्ख राखेको एउटा पुण्य एउटा प्रत्ययले चाहिँ शङ्ख बजाएको अथवा शङ्खको प्रत्ययले चाहिँ हाम्रो नाम कृतिहरू चाहिँ वृद्धि हुन्छ भन्छ नि होइन। नाम सबै ठाउँमा शङ्ख बजायो भने सबै ठाउँमा सुन्छ नि हो, त्यस्तै हाम्रो नाम पनि सबै ठाउँमा प्रचार हुन्छ नि। अनि फुन्चोक पल्बेउ भन्नुभएको छ। फुन्चोक भनेको सम्पन्न, पल्बेउ भनेको स्वस्तिक चिन्ह, सम्पन्न स्वस्तिक यहाँ छ नि, पल्बेउ भनेको यो हो नि त होइन, स्वस्तिक। त्यसै गरेर मिनुप ग्याल्सेन कहिले पनि समाप्त नहुने ध्वजा हो। यो ध्वजा भन्नु खासमा विजयको प्रतीक हो नि त हो, ध्वजा हो। अनि वाङ्ग्युर खोर्लो होस्, खोर्लोले के जनाउँछ, यो चक्रले के जनाउँछ, वाङ्ग्युर सबै बसमा लिन सक्ने एउटा प्रतीक हो। त्यस्तो खोर्लो हो, खोर्लो तेज, त्यही भनेको आदि भन्ने कुरा हो। अनि रागीको रिन नारिन वाङ्ग्युर खोर्लो यहाँ धाउ धाउ वाङ वाङ भाउ सागत गयत ग्यासु ग्युर रा ग्युर how खानारो खोर रा खोर ला नारो लो सतत ता टेम्पो तेस वाङ्ग्युर खोर्लो तेस। रागीगु रिन ना रिन छाटिङबो छेन ना छिन रिन्छेन र त ता गा सा ताक माउ छानारो छोक गा छोक रिन्छेन ताक छोक भाउ रगत गए त ग्याता गे काय त क्यागेको कि गे कि फाय त छाक गा छाक माउ छाना छेन चाना चेन्स छाक छेन चेन्स। रिन्छेन भनेको चाहिँ अमूल्य रत्न, रत्न भन्ने कुरा हो, अमूल्य रत्न। ताकछोक भनेको चाहिँ के हो, उत्तम चिनो। यो आठवटा छ नि, आठवटा चाहिँ के उत्तम चिनो हो नि त। उत्तम चिन्ह, चिन्ह भन्छ नि हामीले, चिन्ह, उत्तम चिन्ह हो, सेलेबल हो, उत्तम चिन्ह। गेकी यो आठवटा उत्तम चिन्हको चाहिँ गेकीको छाक्छेन चेन हस्त लक्षण हुनुभएको, हातमा धारण गर्नुभएको, हस्त लक्षण रूपमा चाहिँ अनि धारण गर्नुभएको हो। अब यहाँ आठवटा देवी, आठवटा देवीले चाहिँ त्यो आठवटा चिन्हहरू चाहिँ धारण गर्नुभएको छ अरे। को को हो त भन्दाखेरि हो, फायदा छानारो छोक गा सा छोक दासब्जु दुई सा दुई छोक दुई, छोक भनेको दिशा, दुई भनेको समय, रगत गए त ग्याल्ला ग्यालवा ग्यालवा, दिशा 10 दिशा र 3 कालको चाहिँ विजय हुनुभएको छेचिङ छोक दुई ग्यालवा। उहाँहरूले चाहिँ यो आठवटा देवीले चाहिँ कसलाई चाहिँ पूजा गर्नुभएको छ त भन्दाखेरि 10 दिशाको र 3 कालको सम्पूर्ण बुद्धहरूलाई चाहिँ उहाँले यो टासीतागी आठवटा शुभ मङ्गलको चिन्हहरू हातमा धारण गरेर चाहिँ यसरी पूजा गर्नुभएको छ त्यो आठजना देवीले। सम्पूर्ण बुद्ध बोधिसत्व 10 दिशा र 3 कालको भूतकाल, वर्तमानकाल, भविष्यकाल र पूर्व पश्चिम उत्तर दक्षिण र चारवटा कोण र माथि र तल गरेर आकाश र मुनि जमिन गरेर चाहिँ 8 10 दिशामा विराजमान हुनुभएको र 3 कालमा विराजमान हुनुभएको सम्पूर्ण बुद्ध बोधिसत्वहरूलाई, घेरवा हुनु बुद्धहरूलाई चाहिँ अनि छेचिङ पूजा गरेर अनि बस्नुभएको। को को हो त भन्दाखेरि हो गेकेमा छेचिङ पूजा गरेर है, माउ छानारो छोद्दा छे चाजीको चिङ्गा चिङ छेचिङ पूजा गरेर धाउ गाया त ग्याटेङबो गेसा गे अनि भाउ साका त काया त क्याटेङबो केता के मा के मास सम्पूर्ण बुद्धहरूलाई चाहिँ प्रसन्न बनाउने देवीहरू, मा भनेको स्त्री हो नि त, सम्पूर्ण बुद्धहरूलाई पूजा गर्नुहुने, प्रसन्न बनाउनु हुने अनि देवीहरू। तपाईँहरूले देखेन ठुल्ठुलो गुम्बा साङ्दोपाडीतिर अनि आठवटा देवीहरू होइन, छोपे लामो घेर अनि छोपे लामो गे आठवटा चाहिँ अनि देवीहरू हातमा यो अष्टमङ्गलको द्रव्यहरू लिएर बस्नुभएको। कुनै छोपे लामो चुटुक पनि राख्छ, अर्को फेरि आठवटा चाहिँ अर्घम पाद्यम पुष्पे दुबे आलुकी गेन्दे यो शब्द पूजाहरू यसरी हातबाट चाहिँ चढाउनु भएको यस्तो देवीहरूको अनि प्रतिमा, सानो सानो प्रतिमा बनाएर राखेको हुन्छ। ठुल्ठुलो गुम्बामा चाहिँ त्यो भएन भने अनि अष्टमङ्गलको द्रव्यहरू चढाउने। अब हामीले पनि हाम्रो घरको चेसमहरूमा चाहिँ होइन अब साँच्चैको अष्टमङ्गलको अहिले यो व्याख्या गरेको कुराहरू चढाउन सक्यो भने राम्रो हुन्छ। अब रत्नबाट बनेको के केबाट बनेको त्यो नसकेको खण्डमा पनि फोटो भए पनि एउटा हामीले भावना गरेर चढाउँदाखेरि चाहिँ एकदम अमूल्य छोपा हो त्यो है, पूजा हो अरे हो। त्यसरी कुनै ठाउँमा चाहिँ अनि देवीहरूको प्रतिबिम्ब, देवीहरूले त्यो सबै अष्टमङ्गलको चिन्हहरूलाई धारण गरेर अनि छेपामा चढाइरहेको हो। त्यस्तो बनाउनुहुन्छ नि त होइन, तपाईँहरूले देख्नुभयो होला सायद। हो। अनि सगद गाडेङबो गेक्का गेक, सानारो सोक्का सोक, गेक सोक, ङानारो ङो, वानारो वो, दरद डन्ना ढेन, पसा पे, ढेन बे, धाउ पल्ला पल, सपद पाटिङबो पेल्ला पेल, वागीगु हिस, पल पेल बेस भनेको चाहिँ। अब घेक सोक, अब देवीहरूको चाहिँ घेक भनेको चाहिँ उहाँहरूको चाहिँ बस्ने तरिकाहरू छन्, जुन अब चाहिँ अष्टमङ्गलको द्रव्यहरू धारण गरेर बसेको तरिकाहरू, देवीहरूको तरिकाहरू आदि आदि होइन, घेक आदि आदि उहाँको हस्तलक्षण तरिकाहरू। ओ ङो ठेम्बे पल फेल्बे, उहाँहरूको स्वभाव, उहाँहरूको चाहिँ रूपहरू हामीले स्मरण गरेको मात्रले पनि होइन हाम्रो शुभ मङ्गल वृद्धि हुने अरे त्यो देवीहरूको है। त्यो देवीहरूको बस्ने रूप, बस्ने शैली, उहाँहरूको चाहिँ जुन आकारहरू छ, उहाँहरूको चाहिँ जुन स्वभावहरू छ, हो हामीले ठेम्बे भनेको स्मरण गरेकोले मात्रै पनि पल फेलबेस, पल पेलबेस, पेल भनेको वृद्धि हुने, के वृद्धि हुने? शुभ मङ्गल वृद्धि हुने, पल पेलबे। अनि भाउकार द टा शागीगु सिसा सि टासी, लाहन्द ला, मानारो मो लामो, भाउ रगत गयद ग्याता गे ला गेला, फयद छागा छाक, हाउ छल्ला छल, लानारो लोस, टासी लामो घेला छाक लोस। अष्टमङ्गलको चाहिँ 8 जना देवीलाई पनि वन्दना गर्दछु भन्नुभएको छ है। टासी भनेको शुभ मङ्गल, मङ्गल, लामो भनेको देवी, गेला 8 जनालाई अनि वन्दना गर्दछु। हो। अब त्यसपछि झिक्देन क्योवा घे, अब झिक्देन क्योवा घे भन्नु यो लोकपाल, 8 जना चाहिँ लोकपालहरू हुनुहुन्छ है। यो लोकलाई रक्षा गर्ने 8 जना हुनुहुन्छ लोकपाल। हो, त्यो 8 जना लोकपाललाई पनि यहाँ वन्दना गरिएको छ। यो लोकलाई रक्षा गर्ने, यो पृथ्वीलाई रक्षा गर्ने 8 जना अब पाल भन्छ नि, लोकपाल हुनुहुन्छ, उहाँहरूलाई पनि यहाँ वन्दना गरेको छ है। हो, यहाँबाट सुरु हुन्छ है। त्यसपछि छाङ सा छाङ पा छाडेङबो छेना छेन पानारो पो छाङबा छेम्बोस, महाब्रह्मा भन्ने कुरा हो नि त, छाङबा छेम्बो है, छाङबा छेम्बो। अनि त्यसपछि बाउ दाडेङबो they how बाय the जासिबजु झुङ आ झुङ, सर the सा डेङबो सेता से, मा डेङबो मेता मे, बासिमजु भुस, धेजुङ सेमे भू, उहाँहरू लोकपाल हो है। धेजुङ सेमे भू दुईजना भयो। अब यो धेजुङ सेमे भूलाई ठ्याक्कै उहाँको ठेट नाम चाहिँ संस्कृतमा के भन्छ म खोजेर तपाईँहरूलाई फेरि व्याख्या गर्नेछु। जे होस्, अब लोकपालको नाम यिनीहरू। अनि मागीको मिका मिक, सतत तानारो तोङा तोङ, लद दाना then दाङा दाङ्स, मिक तोङ then दाङ्स, 1000 आँखा भएको एउटा लोकपाल हुनुहुन्छ उहाँ र मिक तोङ then दाङ्स। अनि त्यसै गरेर रगत गए त ग्याला ग्याल, पानारो पो घ्यालपो, या शब्द युल ला युल, how खानारो खोर रा खोर, सरद सा शब्द सुङा सुङ, घ्यालपो युल खोर सुङ, एउटा नाम हो यो पनि, लोकपालको नाम हो सबै। अनि हाउ फागा सा फाक, सागत काया त क्यारेङबो के सा के, पानारो पो फाके पो दाङा दाङ्स, फाके पो दाङ्स, फाके पो दाङ एउटा नाम हो यो। अनि कलद ला शब्द लु, धाउ वाङा वाङ लुवाङ, मागीगु मिका मिक, मागीगु मी, बाउ साङा साङ, लुवाङ मिक मी साङ, उहाँ पनि एकजना है। त्यसै गरेर र नद नाममा नम, थानारो थ्यो सा थ्यो नाम थ्यो, सरद स सा से, ताडेङबो तेस, नाम थ्यो से, नाम थ्यो से तेस, उहाँ चाहिँ यक्ष, एउटा यक्ष जम्बालाको स्वरूप छ नि त। हो, चार द्वारपालहरू एक हुन्, मध्ये एक उहाँ नै ढाचेन देशी भन्दै नाम थ्यो से एक हो नि त। अनि ते उनको आदि, उहाँहरूको हातमा के धारण गर्नुभएको छ त भने ला, ला हत ला रजत जसा जे ला जे, देवताको द्रव्य, उहाँहरू सबै देवताको द्रव्य के धारण गर्नुभएको छ? हाउ खानाहरू खोर रा खोर, लानाहरू लो, दाङा दाङ, खोर्लो दाङ, चक्र र चक्र धारण गर्नुभएको छ एउटाले चक्र र। अनि तर त तागीको त्रि, तर त त्र तागीको त्रि, स्यासब्जु सु ला दाङा दाङ, त्रिशूल ला दाङ, त्रिशूल धारण गर्नुभएको छ एउटाले है।
माउ दासब्जु दुङ्गा दुङ, थासब्जु थुङ्गा थुङ, थुङ थुङ, थुङ थुङ भनेको भाला, एकजनाले भाला धारण गर्नुभएको छ, भाला। र त दाना र दो, र त जाटिङ जे चन्ना चेन, धोर्जे चेन, वज्र धारण गर्नुभएको छ अथवा भालाको माथि वज्र भएको त्यसको धारण गर्नुभएकोलाई थुङ थुङ धोर्जे चेन भन्नुभएको छ है। अनि पागीको पी वाममा वाम पिवाङ, खास यो पिवाङ हो, पिवाङ यो वाम नभएर यहाँ चन्द्रबिन्दु भएको भए चाहिँ ङा हुन्थ्यो है। यो मा लेखेको छ नि डल्लो नभइकन चन्द्रबिन्दु भएको भए चाहिँ पिवाङ भन्ने, खास पिवाङ भनेको चाहिँ गिटार हुन्छ नि, गिटारलाई चाहिँ पिवाङ भन्छ है, पिवाङ गिटार धारण गर्नुभएको त्यो चाहिँ यो नाम त्यसै चाहिँ गिटार धारण गर्नुभएको छ नि त। रल रल गरेर त डाकीको टी रल्टी, रल्टी भनेको चाहिँ हतियार। माउ छानारो छोद्दा छु र त ताटेङबो तेन्ना तेन छेतेन, माउ छानारो छोद्दा छु र त ताटेङबो तेन्ना तेन छेतेन अब स्तूप। रगत गए त ग्याला ग्याल माउ छाना छेन हाउ जागीको जिन्ना जिन घ्यालछेन जिन ध्वजा धारण गर्नुभएको है। उहाँहरू अब आठजना जुन मैले अघि लोकपाल भनेर व्याख्या गर्छन्, लोकपालहरूको चाहिँ हातमा धारण गर्नुभएको हस्त लक्षणहरू यहाँ व्याख्या गरिरहेको छ है। हो ग्याल्छेन जिन भनेको हातमा धारण गर्नुभएको भन्ने कुरा हो। सा घाउ सा शब्द सुममा सुम सासुम, सासुम भनेको तीन श्लोक, त्रिश्लोक भन्छ नि, देवलोक मनुष्यलोक नागलोक हो सासुम। घाउ नसा ने सा शब्द सु ने सु स्थानमा, त्रिश्लोक त्रिलोकको चाहिँ स्थानमा। अनि धाउ गाडिङबो गे, धाउ गाडिङबो गे लाडिङबो लेका सा लेक, भाउ कार the टा सागीको सि सा सि टासी सापद पाटिङबो पेल्ला पेल घेलेक टासी पेल।
हेलो।
पुण्य राम्रो शुभ मङ्गललाई चाहिँ वृद्धि गर्ने उहाँहरू आठजना है, लोकपालहरू हो उहाँहरू पनि।
अँ, होइन कि।
अनि शुभ मङ्गलको चाहिँ राम्रो शुभ मङ्गलको चाहिँ अधिपति हुनुहुन्छ उहाँहरू पनि। उहाँहरूको प्रभावले चाहिँ अनि यो लोकको रक्षा हुने, यो लोकमा चाहिँ शुभ मङ्गलको वृद्धि हुने हो। त्यही कारण उहाँहरूलाई पनि यहाँ वन्दना गर्दछु भन्नुभएको छ। हाउ जागीको जिक्का जिक र त ताटिङबो तेन्ना तेन जिक्तेन लोक। सकत कायत क्यानारो क्योङा क्योङवा लोकलाई रक्षा गर्ने लोकपाल भन्नुभयो है क्योङवा। भाउ रगत कायत ग्याता गेलास आठजनालाई फयत छाका छाक हाउ छल्ला छल लाना र लो छाक छलो वन्दना गर्दछु। हो अब अन्तिममा गएर चाहिँ अब हाम्रो कामना गरेको छ यहाँ है। भाउ दाका दाक चाका चाक दाकचाक हामीहरू, दाकचाक भन्नु हामीहरू, दाडिङबो देङा देङ हाउ दागीको दिर रा दिर धेङ दिर आज यहाँ हैन, हामीहरूले आज यहाँ भन्ने कुरा हो धेङ दिर। बाया त झ्यावा झ्यावा भनेको काम, रच त चानारो चोम्मा चोम पा ला चम्पा ला आज यहाँ हामी आज चाहिँ अनि यहाँ हामीले अनि कुनै पनि काम सुरु गरेकोमा, चम्पाला सुरु गरेकोमा, काम सुरु गरेकोमा भाउ गाटिङबो गेका सा गेक दाङा दाङ गेक दाङ गेक भनेको बाधा, बाधा र अनि न्याडिङबो न्ये वर रा वर न्येवर हाउ छाडिङबो छे वा न्येवर छेवा भनेको चाहिँ हानि नोक्सान पुर्याउने, छेवा भनेको चोट पुर्याउने, हानि नोक्सान पुर्याउने हैन, बाधा र हामीलाई हानि नोक्सान पुर्याउने सम्पूर्ण बाधाहरू सम्पूर्ण तिनीहरू चाहिँ काश्यपजी कुन ना कुन स्यागीको सी नसाने कुन सिने कुन भनेको सबै, सी भनेको शान्त ने शान्त भएर है। आज हामी यहाँ काम सुरु गरेकोमा कुनै पनि काम तपाईँको चाहे बिजनेस होस्, चाहे त्यो यात्रा होस्, कुनै पनि विवाह होस्, अब सेवादेखि लिएर अनेक हुन्छ नि हाम्रो अब कार्यहरू, हाम्रो के भन्छ एक्टिभिटिजहरू, जुन पनि एक्टिभिटिज गरेको छ त्यो कामहरू सुरु गरेकोमा बाधा र कुनै पनि अनि हानि नोक्सान कुनै पनि चोटहरू नलागिकन त्यो हाम्रो बाधा अवरोधहरू सम्पूर्ण शान्त भएर निर्मूल भएर कुन सिने अनि हाउ दानाहरू द्योता द्यो दानाहरू द्योना द्योन द्योदेन भनेको चाहिँ मनकामना, हाम्रो इच्छा कामनाहरू हैन, हाम्रो कामहरू, हाम्रो कामनाहरू। धाउ पल्ला पल हाउ फाटिङबो फेल्ला फेल पल फेल, हाम्रो सम्पूर्ण मनकामनाहरू अनि सुख सम्पन्न रूपमा चाहिँ वृद्धि भएर पुरा भएर सम्देन भाउ सम्मा सम दानर दोन ना दोन सम्देन भनेको मन कामना यागीगु हित्ता इ बाउ सागीगु सिन्ना सिन how गर द डासुले टुपाटु सम्पूर्ण मन कामनाहरू चाहिँ सम्देन भनेको मनको कामनाहरू हिसिन सोचेको जस्तै पुरा होस्। ढुप भनेको पुरा हुनु, हाम्रो कामहरू हाम्रो कामनाहरू सोचेको जस्तै पुरा भएर भाउ गर द टा सागीगु सिसा सि टासी भाउ दा डेङ्बो दे ला डेङ्बो लेका सा लेक देलेक फा सेप्जु फुन ना फुन सा सेप्जु सोमा सोम फुन सुम छानारो छोक गा सा छोक पर रा पर छोक पर सानारो शोक गा शोक टासी देलेक फुनसुम छोक पर शोक। टासी भनेको शुभ, देलेक भनेको सुख, शुभ टासी भनेको दे भनेको सुख, लेक भनेको राम्रो, फुनसुम छोकबा भनेको सम्पन्न होस्। शुभ मङ्गल सुख शान्ति राम्रो होइन सम्पूर्ण रूपमा सम्पन्न रूपमा चाहिँ अनि सम्पन्न होस्, सम्पूर्ण रूपमा चाहिँ सम्पूर्ण सुख शान्तिहरू हामीमा प्राप्त होस् भनेर यसरी कामना गरेको चाहिँ हो। यहाँबाट चाहिँ छोटो अष्टमङ्गल भन्ने हुन्छ। यहाँबाट चाहिँ ताचा दिँदै छवा चोम्बाला आज हामी यहाँ हामी ताचा भनेको हामी ध्याङतिर आज यहाँ छावा चम्बाला कुनै पनि काम सुरु गरेकोमा गेगदाङ बाधा र नेवर सेवा हानि नोक्सान भनौँ न, अब हामीले चोट पुग्ने त्यस्तो खालको बाधा अर्चनहरू अवरोधहरू सम्पूर्ण चाहिँ सबै सिने शान्त भएर नष्ट भएर निर्मूल भएर है कुन सिने अनि त्यो दिन हाम्रो अब हाम्रो मनको इच्छाहरू हो त्यो दिन हामीले सोचेको कुराहरू पलफेल सम्पूर्ण सम्पन्न रूपमा वृद्धि भएर हाम्रो कामनाहरू हाम्रो बिजनेसहरू हाम्रो सम्पूर्ण कामहरू वृद्धि भएर सम्पूर्ण मनको कामनाहरू सबै सोचेको जस्तै पुरा होस् है। त्यसको लागि यो ठाउँमा अनि शुभ सुख राम्रो लेख पनि राम्रो अनि सम्पन्न होस् भनेर चाहिँ यसरी कामना गरेको हो। ल, यो चाहिँ अब अष्टमङ्गलको पाठ है। अष्टमङ्गलको पाठ गर्ने बेलामा तपाईँले यो शब्दको अर्थहरूले पनि अलिअलि यसो मोटामोटी रूपमा चाहिँ स्मरण गरेर यसको अर्थलाई पनि अलिकति सम्झेर अनि अष्टमङ्गलको पाठ गर्दाखेरि झन् प्रभावकारी हुन्छ है। अनि यसको अर्थ यसको यो बुझ्दै नबुझ्दै त्यतिकै पढ्नु, अब त्यसको शब्द आफैमा एउटा पवित्र छ, त्यसको आशीर्वाद छ, तर शब्दको अर्थ अलिअलि बुझेर गर्दाखेरि झन् प्रभावकारी हुन्छ है। हो, त्यही कारण अब यसमा चाहिँ अब समग्रमा भन्नुपर्दाखेरि अनि यो सम्पूर्ण बुद्ध बोधिसत्वहरूलाई वन्दना गरेर त्यसपछि हुन्छ नि यो शुभ मङ्गलको अधिपति हुनुभएको अनि 8जना तथागतहरूलाई अनि त्यसपछि 8जना चाहिँ बोधिसत्वको उपपुत्रहरूलाई अनि त्यसै गरेर चाहिँ अष्टदेवीहरूलाई त्यसै गरेर चाहिँ अनि अष्ट लोकपालहरू सबैलाई चाहिँ अनि स्तुति प्रार्थना गरेर चाहिँ अनि हाम्रो मनकामना कामहरू पुरा हुनुको लागि र हाम्रो काममा कुनै बाधा अवरोध रहित अनि सम्पन्न रूपमा सम्पूर्ण कामहरू पुरा हुनुको लागि चाहिँ अनि अष्ट मङ्गलको शुभ मङ्गलको अधिपति हुनुभएको सम्पूर्ण बुद्ध बोधिसत्व लोकपाल अनि देवीहरू अनि त्यसै गरेर बुद्ध बोधिसत्व सम्पूर्णलाई चाहिँ अनि हामीले वन्दना गरेको रहेछ नि यो अष्टमङ्गलको पाठ चाहिँ। हो, यो चाहिँ यसरी बुझ्नु पर्यो समग्रमा। र अब आज चाहिँ अष्टमङ्गलको व्याख्या गर्ने क्रम पनि अब समाप्त भयो, टाइम पनि सकेको छ।
गुरु, यो पाठ छ नि बिहान बिहान बेलुकै गर्नुपर्ने हुन्छ कि कुन बेला गर्दा राम्रो हुन्छ?
हजुर,
बिहान बेलुकै पढ्नुपर्ने हुन्छ हो?
अब हिजो भन्यो नि जहिले पढ्दा पनि राम्रो भन्यो नि त। राति सुत्दाखेरि पढ्यो भने सपना राम्रो देख्छ, नराम्रो देख्दैन। बिहान पढ्यो भने त्यो दिनको काम सबै पुरा हुन्छ। अब आफूले जहिले भ्याउँछ पढ्ने, तर सबभन्दा मेन चाहिँ बिहान तपाईँले कुनै पनि कार्य सुरु गर्दाखेरि चाहिँ यो पाठ गर्दा राम्रो।
गेला। गेला।
हजुर,
ए धन्यवाद गुरु।
लासो थुजेछे खेम्बोला।
फुन फुन मतलब फास्ट फुन न फुन।
फुन मात्रै हुँदैन नि, फुनसुम छोक्पा भनेको नि त शुभ मङ्गल सम्पन्न।
ल ल
फुनसुम छोक्पा भनेको सम्पन्न भनेको,
ल ल या
फुनसुम छोक्पा भनेको सम्पन्न भनेको सम्पन्न।
ल।
म नि एउटा।
कुनै कुराको कमी नहुनुलाई सम्पन्न भन्छ नि, फुनसुम छोक्पा भन्छ नि।
Thank you.
सबै कुराले भरिपूर्ण भएको चाहिँ फुनसुम छोक्पा।
थुजेछे खेम्बोला।
लसो लसो।
हजुर, मैले चाहिँ यो एउटा दुईटा अक्षरमा त्यो भयो कि यसमा छ नि ङनहरू ङु बनहरू बो है।
ङो
ङो ङ
ङो
ङो ङो ङो।
नरो ङो। ङो।
हिजो अस्ति नै भन्यो नि, वा बाको अगाडि कुनै पनि अक्षर आयो भने बा चाहिँ वा हुन्छ भनेर भनेको
हजुर। हुन्छ हुन्छ, ल धन्यवाद।
ङो ङो वो भन्नुपर्छ, ङो बो होइन, ङो वो।
लसो तुझे।
लसो लसो, यति नै होला है।
ओके ल, ओके, टासी देलेक, गुड नाइट।
के प्रश्न छ भने सोध्नु होला।
जय गुरु, सबैजनालाई गुड नाइट।
लासो लासो।
प्रश्न त केही छैन खेमला, मेरो चाहिँ बत्ती गएर आधा नै पार्ट छुट्यो अब।
ल सो खेम्बुला, मैले एउटा क्वेसन सोध्न चाहन्छु हजुरलाई।
हजुर हजुर हजुर।
तपाईँले अघि त्यो के भन्छ रिन्छेन दक्षु टासी सेर्किया देन्जुङ बुमजाङ एउङ कमला, यसको के भन्छ हजुरले अघि त्यो टासी ताकेहरू देखाइराख्नु भएको थियो नि, अनि खेम्बुला यसलाई चाहिँ अब मूर्तिहरू त यसको त हुँदैन है, अनि के भन्छ थाङ्गाहरू फोटोहरू चाहिँ कस्तो टाइपले बनाएर अनि छेउछेउतिर राख्दाखेरि हुन्छ खेम्बुला?
छेउछेउतिर त अब हामीले त्यस्तो अहिले धेरै पाउँछ। अब हामीले तामाको बनाएर राखे पनि हुन्छ, अब पाटनतिर बनाउन दिएर होइन, अहिले फेरि चाइनाबाट बनाएको छ नि त, त्यस्तोहरू पनि पाइन्छ विभिन्न मेटलको चाहिँ। अब त्यो सम्भव भएन भने हामीले सानो सानो फोटोहरूमा चाहिँ लेमिनेसन गरेर अनि कपहरूमा चामल भरेर अनि त्यो कपमा टक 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 यसरी लाइन गरेर राख्ने कि चढाएर।
लसो लसो थुचे खेम्बुला, धन्यवाद।
त्यसरी राख्दाखेरि हुन्छ। यो अष्टमङ्गलको यो छेउपा हो नि त, छेउपा यो पनि एउटा पूजा हो नि त। हामीले पानी चढाएको जस्तो यो पनि चढाउन सक्यो भने झन् प्रभावकारी, झन् राम्रो हुन्छ, झन् धेरै पुण्य पाउँछ नि।
लसो
ल
छेउसामको ढोकाहरूमा नि हुन्छ, छेउसामको झ्यालको ढोका।
लसो
घरतिर यस्तो थाङ्गा बनाएर राख्यो भने भयो, भित्तातिर फोटो बनाएर झुन्डायो भने भयो। अब छेउसामलाई यसरी छेउसामको अगाडि लाइन गरेर चढाउन सके झनै राम्रो।
लसो लसो सेमचेनङ।
लसो लसो
Good night Guru.
लसो, यति नै होला है।
ल ल।
खेम्बोला सिन्जना।
अब भोलिबाट चाहिँ 18बाट के होला?
लसो लसो।
18।
हजुर।
भोलिबाट चाहिँ पेज 18बाट सुरु हुने होला नि होइन?
भोलि अब अलिकति यो अष्टमङ्गलको यो नामहरू संस्कृतबाट ठ्याक्कै खोज्नुपर्ने छ क्या, त्यो के भन्दो रहेछ,
के अरे?
कतिपय नामहरू ठ्याक्कै पाउँदैन। अब जस्तै अहिले यो झिक्दैन क्योङवा के भने नि 8जना लोकपालहरू, तिनीहरूको नामहरू म तपाईँहरूलाई भयो भने एउटा सानो फोटो जस्तो बनाएर नामहरू यो टिबेटनबाट यो संस्कृतबाट यो भनेर त्यो तपाईँहरूले बुझाउने कोसिस गर्छु। अब भोलि चाहिँ हामी मञ्जुश्रीको पाठ गर्नु पर्ला। मञ्जुश्रीको चाहिँ हामी भोलि ज्वलो गर्ने। त्यसपछि अब बिस्तारै हामीले अष्टमङ्गल र मञ्जुश्री दुइटै सधैँ पाठ गर्नुपर्ने हुन्छ क्लास सुरु हुनुभन्दा अगाडि।
गेला यो अष्टम मङ्गलको पाठ अलि प्र्याक्टिस गर्नु, अलि फेरि गराउनु पर्दैन होला, रिपिट गर्नु पर्दैन होला। अहिले त अलि मुस्किल मुस्किल नै छ।
युट्युबमा हेरे भइहाल्यो।
अब युट्युबतिर पहिला पनि सिकाइसकेको किताब तिनीहरूसँग म तपाईँहरूलाई भिडियो पठाइदिन्छु, त्यो पनि प्र्याक्टिस गर्नु न।
हजुर।
नभए भोलि फेरि एकचोटि ज्वलो, फेरि भोलि एकचोटि यसमै बसौँ, त्यसो भए फेरि
जति नै छ नि बिचरा।
त्यही अलिकति
भोलि एकचोटि ज्वलो गरौँ।
प्र्याक्टिस अरू गर्नु पर्ला जस्तो लाग्यो मैले त।
त्यो तपाईँहरूले यहाँ क्लासमा मात्रै प्र्याक्टिस गर्ने होइन, आफ्नो अर्को टाइममा प्र्याक्टिस गर्ने हो नि त। दिनको क्लास हुँदा मात्रै प्र्याक्टिस गर्ने, अरू बेला किताब कता कता मान्छे कता कता गरेर बस्यो भने त हुँदैन नि त।
हजुर हजुर।
यहाँ त मैले देखाउने मात्रै, अरू
होइन होइन, हजुर।
बेला यहाँ चाहिँ मैले स्विमिङ यसरी गर्नुपर्छ भन्ने सिकाउने मात्रै हो कि, अरू बेला तपाईँहरू आफै
युट्युबतिर पढ्नु।
हजुर।
स्विमिङ गर्ने हो नि त।
हजुर हजुर। हुन्छ हुन्छ।
ल ल, अब नभए तपाईँहरूलाई गाह्रो भयो भने एक दुई दिन यसमै बसौँ हामी।
हजुर हजुर।
गुरु।
हजुर
हेलो, म तपाईँलाई यो किताब मसँग छैन, अरू किताब अलि नमिल्ने रहेछ।
हजुर,
तपाईँसँग कहिले भेट्छ होला म आयो भने लिन?
कहाँ बस्छ तपाईँ?
म चक्रपथ चोकैमा नजिकै हो, महाराजगञ्ज।
चक्रपथ नजिक। ए नभए भोलि म त्यहाँ चक्रपथमा त्यो बिरामी आमालाई अलिकति पैसा पुऱ्याउन आउनु पर्ने छ, त्यो नभए त्यतैतिर भेटौँला। मलाई वाट्सएपमा मेसेज गर्नु न, म त्यतै ल्याइदिन्छु।
ए हस् हस् हस्, कति बेला आउनुहुन्छ मलाई?
ल ल ल
म त जति बेला नै हुन्छ, हजुरले मेसेज गर्नु, म कल गर्छु नि।
ल ल ल, तपाईँले चाहिँ मलाई मेसेज गर्नु न, म त को को चिन्दैन नि तपाईँलाई, नाम पनि थाहा छैन को।
ए हस्, ए हुन्छ गुरु, सरी।
ल ल ल ल, हस् हस्, ल
ल ल, हुन्छ, thank you so much, good night.
लसो लसो लसो।
Everybody, good night.
ल ल ल।
गुड नाइट, टासी देले।
टासी देले ल। सोनाम दे थामजे से बान्या थमने न्यम्बे नानाम ड्रोल के गा ना she बाङो ठुम्बा ये सिबे छोले འགྲོ རྣམས སྒྲོལ བར ཤོག। ལགས སོ གཟིམ འཇག གནང ངོ।
ལགས་སོ།